एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रसँगको सम्भावित एकता प्रमुख बहसको विषय बनेको छ। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको समूह एकीकरणतर्फ लाग्ने तयारीमा छ भने झलनाथ खनाल, महासचिव घनश्याम भुस्याल, रामकुमारी झाँक्रीसहित केही पदाधिकारीले यस निर्णयको विरोध गर्दै पार्टीको पुनर्गठन र समीक्षा नगरी एकतामा नजाने स्पष्ट पारेका छन्। खनालले बैठकमा 4 वर्षको पार्टी समीक्षासहित प्रस्तुत गरेको 30 बुँदे दस्तावेजमा माधव कुमार नेपालको नेतृत्वलाई पूर्णतः असफल ठहर गरेको छ। उनका अनुसार तत्काल माओवादी केन्द्रसँगको एकता प्रक्रिया पार्टीको विसर्जनको बाटो फुट होइन भनेको छन्। उनले पार्टीभित्र दुईधा रहेको बताए। एक पक्ष तत्काल एकतामा जाने र अर्को पक्ष हालको राजनीतिक अवस्था समीक्षा गरेर मात्र अगाडि बढ्ने बताएका छन्। खनालले आफूहरू फुटका लागि नभई पार्टीलाई विभाजनबाट जोगाउन लागि परेको र व्यापक वाम एकता कायम राख्नुपर्ने पक्षमा रहेको स्पष्ट पारेका छन्। असहमति र विवादबीच खनालले सबै वामपन्थी घटकबीच संवाद समीक्षा आवश्यक भएको बताए। उनले अध्यक्ष माधव नेपाललाई पनि बहुदलीय जनवादको रटान छोडी वैज्ञानिक समाजवादको मार्गमा पार्टी एकताबद्ध बनाउन आग्रह गरेका छन्। नेता खनालको भनाइ अनुसार प्रचण्ड र माधव नेपाल दुई नेताले सीमित एकता प्राप्त नहुने हुँदा दुवै पार्टीका फुटको खतरा देखिएको छ। उनले एमालेसँग पनि संवाद आवश्यक भएको बताएका छन्। सबै वामपन्थी शक्तिबीच फराकिलो मोर्चा निर्माण गर्नुपर्नेमा जोड दिएका छन्।